सङ्गम भएको स्थानमा स्नान गर्ने अवसर भेट्यो भने त्यहीँ स्नान गर्ने। आज त एकादशीमा स्नान गरिहाल्नु त्यहीँ स्नान। यदि कुनै गङ्गा नदीको सङ्गम भएको स्थानमा स्नान गर्ने भने त्यहीँ स्नान भेट्यो भने
सबै भक्तलाई यो मन्दिर त भाइको ठुलो हुन्छ नि।
राम गरेको कलियुगमा बसिरहेको छ। कलियुगमा दिव्य रूपले भगवान हुनेवाला छन्। भएर बुद्धि भएका हुनेवाला छन्। अनि